विश्व शान्ति विहारमा नेपाल बौद्ध परियत्ति शिक्षाको आधिकारिक वेबसाइट सार्वजनिक गरिएको हो। आयोजित कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष एवं परियत्ति शिक्षा अध्यक्ष श्रद्धेय फ्राखु विशाल भिक्षु धम्मशोभन महास्थविर सहित श्रद्धेय भिक्षुहरूबाट भगवान बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलन गरी कार्यक्रम शुभारम्भ गरिएको थियो।
साधु साधु साधु।
सो पश्चात अखिल नेपाल भिक्षु महासंघका कोषाध्यक्ष तथा परियत्ति केन्द्रीय परीक्षा नियन्त्रण श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविरले परियत्ति शिक्षाको ऐतिहासिक पृष्ठभूमि, यसको महत्त्व र नैतिक शिक्षाको आवश्यकताबारे प्रकाश पार्नुभयो।
र अझ डाटाबेस आदि मार्फत सहिलो भइराखेकोलाई अझ बौद्ध परियत्तिको सूचनाहरू, गतिविधिहरू र त्यस्तै गरेर अरू अरू क्लासहरू भयो, पाठ्यपुस्तकहरू, धेरै कुराहरू हामीले गरिराखेका छौँ र ती कार्यहरू वेबसाइट मार्फत सार्वजनिक को कारणले गर्दा अझ सहिलो हुने देखिन्छ।
कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष एवं परियत्ति शिक्षा अध्यक्ष श्रद्धेय फ्राखु विशाल भिक्षु धम्मशोभन महास्थविरको सभापतित्वमा वेबसाइटको औपचारिक उद्घाटन गरिएको हो। कम्प्युटरमा क्लिक गरी उद्घाटन गर्दै उहाँले डिजिटल माध्यमबाट बुद्ध शिक्षाको विकास र विस्तारमा बहुजन हिताय र बहुजन सुखायको दृष्टिले महत्त्वपूर्ण हुने बताउनुभयो।
42,000 धर्मस्कन्ध भनेर उल्लेख भएको छ। टोटल सम्पूर्ण धर्मस्कन्ध 84,000 धर्मस्कन्धको पनि हामीले वेबसाइटबाट सजिलैसँग सुन्न पाएको छ। त्यसकारण बुद्ध वचन सुनेर उहाँले दिनुभएको उपदेश अनुसार आचरण गरेर गएको खण्डमा निरोगी सुस्वास्थ्यकर मङ्गल दीर्घायुको साथै सम्पूर्ण दुःखबाट मुक्त शान्तिपथ निर्वाण समेत प्राप्त गर्न सकिने उहाँको।
सूचना प्रविधि तथा प्रचार प्रसार समितिका संयोजक श्रद्धेय भिक्षु प्रियरत्न स्थविरले वेबसाइटको प्राविधिक जानकारी र उपयोगिता प्रस्तुत गर्नुहुँदै विद्यार्थी, शिक्षक तथा श्रद्धालुहरूलाई अध्ययन सामग्री, परीक्षा सूचना तथा नतिजा सहजै प्राप्त हुने व्यवस्थाबारे जानकारी दिनुभयो।
होम पेजमा चाहिँ नि विशेष गरी हामीले रिसेन्टली हुने कामहरू चाहिँ राखेका हुन्छौँ। सर्वप्रथम परियत्तिको प्रतिज्ञा राखेका छौँ। त्यसपछि परियत्तिको जर्नल दुईटा छ। यो चाहिँ नि हाम्रो त्यसपछि अबाउट असमा यो परियत्ति नेपाल बौद्ध परियत्ति शिक्षाको बारेमा यसमा सबै उल्लेख भएको छ।
प्राविधिक इन्जिनियर मनिष महर्जनले वेबसाइटको डाटाबेस प्रणालीबारे व्याख्या गर्दै विद्यार्थीहरूको रेकर्ड, मार्कसिट तथा विद्यालयहरूको तथ्याङ्क सुरक्षित र व्यवस्थित रूपमा भण्डारण हुने जानकारी दिनुभयो।
त्यो इक्जामहरूलाई हामीले चाहिँ कसरी सरल तरिकाले चाहिँ म्यानेज गर्दै जाने अथवा चाहिँ सबै नेपालभरिको केन्द्रहरूलाई हामीले चाहिँ यसमा सहजीकरण यो गर्दै जाने भन्ने काममा चाहिँ यो रिसर्च गर्दै हामीले कामहरू समेट्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ एउटा सेन्ट्रलाइज सिस्टमको हामीले आवश्यकता देखेर चाहिँ हामीले त्यसमा काम गर्न सुरु गऱ्यौँ। त्यसमा काम गरेको हामी लगभग धेरै वर्ष पनि भइसकेका छौँ र एकदम जेरो लेभलबाट सुरु गर्दाखेरि हामीले एउटा सानो सिस्टमबाट सुरुवात गर्दै गर्दै अहिले हामी एउटा चाहिँ वेब सिस्टमको, वेब एप्लिकेसनको ठाउँसम्म चाहिँ हामी अहिले आइसकेका छौँ। जबकि पहिला हामी एउटा सेन्टरमा हाम्रो यहीँ कोठामा बसेर काम गर्छौँ भने चाहिँ अहिले हामीले चाहिँ यसलाई चाहिँ डिसेन्ट्रलाइज गर्दै जाँदाखेरि हरेक केन्द्रबाट चाहिँ त्यसलाई एक्सेस गर्दै त्यसलाई चाहिँ हाम्रो सिस्टमको थ्रुबाट चाहिँ उहाँहरूले चाहिँ आफ्नो डिटेलहरू सङ्कलन तथा अपडेटहरू गर्नेसम्म चाहिँ उहाँहरू चाहिँ अहिले चाहिँ हामीले त्यो।
त्यो लेभलसम्म चाहिँ ल्याइसकेका छौँ।
कार्यक्रममा श्रद्धेय भिक्षुहरू, श्रद्धेय गुरुमाहरू, डाक्टर सबिना धाकुवा, डाक्टर अमिता धाकुवा तथा अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको कार्यक्रममा नेपाल बौद्ध परिधि शिक्षाको वेबसाइट मार्फत बौद्ध शिक्षालाई प्रविधिसँग एकीकृत गर्दै आधुनिक रूपमा नयाँ दृष्टिकोण र सम्भावनाहरू थप्ने अपेक्षा व्यक्त गर्दै महत्त्वपूर्ण सल्लाह तथा सुझाव दिनुभएको थियो।
अब यसमा चाहिँ यो स्ट्राटेजिक प्लान पनि उहाँलाई दिइसकेँ। 5 वर्षको स्ट्राटेजिक प्लान जुन अनुसार नै प्रत्येक वर्ष योजना हामी नगरपालिकामा पनि दिन्छौँ, त्यो अनुसार भइरहेको यो भिक्षु महासङ्घबाट नै एप्रुभ हो। त्यो पनि एकचोटि अपलोड गर्दा राम्रो हुन्छ। अनि यो हामीले वास्तवमा यो स्ट्राटेजिक प्लान बनाइसकेपछि रिभ्यू गर्नुपर्छ कि मध्यावधि रिभ्यू भनेर त्यसलाई रिभाइज गर्नको लागि त्यो पनि प्रचार प्रसार समितिको काम जस्तो लाग्छ मलाई। त्यो एउटा भयो।
परिधिसँग संलग्न भएका व्यक्तित्वहरूको है केही उहाँहरूको then, जस्तै हामीले आज त्रिशुली होइन, धर्मरत्न त्रिशुली अनि सुशीला गुरुमा भयो, उहाँहरू त यसको फाउन्डर हुनुहुन्छ होइन, उहाँहरूको पनि थोरै थोरै अलिकति होइन योगदान देख्ने किसिमले चाहिँ त्यसमा समावेश भयो भने उहाँहरूलाई पनि गरेको कार्यलाई चाहिँ कृतज्ञता ज्ञापन गरेको जस्तो पनि हुन्छ जस्तो लाग्छ।
त्यस्तै डाटाबेसमा काम गर्नुभएका हाम्रो मनिष भयो अनि सकिवन्त भन्ते वेबसाइट डिजाइनर है, उहाँहरूले जुन डिजाइन गरेको एकदम राम्रो लाग्यो। अब यसमा चाहिँ अपडेट त हुनैपर्छ। अब यो अपडेट हुँदाखेरि नयाँ नयाँ कुराहरू सम्बन्धित क्षेत्रबाट कुन कुन क्षेत्रबाट लिनुपर्ने हो त्यो तपाईँहरूले लिएर अनि यो सार्वजनिक गर्नुपर्ने हो।
नेपाल बौद्ध परिधि शिक्षाले थेरवाद बौद्ध दर्शन र शिक्षालाई आधुनिक डिजिटल प्रविधिसँग जोड्दै विश्वभरका विद्यार्थी तथा जिज्ञासुहरूको पहुँचमा पुर्याउने उद्देश्यसहित आधिकारिक वेबसाइट सार्वजनिक गरेको हो। यस वेबसाइट बौद्ध दर्शनको पाठ्यक्रम, अध्ययन सामग्री, परिधि परीक्षा सम्बन्धी सूचना तथा नतिजा अनलाइन उपलब्ध हुनेछन्। यसले विद्यार्थी, शिक्षक, अनुसन्धानकर्ता तथा बौद्ध दर्शनमा रुचि राख्ने सम्पूर्णलाई अध्ययन र अनुसन्धानमा सहजता प्रदान गर्ने अपेक्षा गरिएको छ। बोधि टेलिभिजनका लागि क्यामेरामा हरि लोहनीका साथमा मिनु बज्राचार्य, काठमाडौँ।